एउटा नेपाली चेलीले विदेशी राष्ट्र जुन छिमेकी हाम्रो राष्ट्र इन्डियामा गएर केही त्यहाँ व्यापार गरेको होटल खोलिएको देख्न सक्छौँ हामीले।
हजुर हजुर
त्यहाँ चाहिँ केही व्यक्तिहरूले उनीमाथि जिस्काइरहेका हुन्छन्, तर त्यहाँ उनले आफ्नो एउटा अठोट लिएर उनीमाथि निकै गाली गलोज गरेकी छिन्।
हजुर हजुर सर, हेरेँ सर, मैले हेरेँ।
त्यो भिडियो तपाईँले हेर्नुभयो या भएन?
एउटा नेपाली चेली अर्काको देशमा गएर, त्यसमाथि पनि बिहार जस्तो ठाउँमा गएर त्यति इस्ट्याब्लिस भएर बस्नु भन्नेको त्यो बहिनीलाई म त प्राउड गर्छु सर।
बिहारमा
जस्तोलाई त्यस्तै व्यवहार चाहिँ गर्नुपर्छ, नत्र हेप्ने प्रवृत्ति छ। किनभने लेडिजले गरेको कुनै पनि कामको नि सर यहाँ कसैले पनि मूल्याङ्कन गरिदिँदैनन् र त्यो केटीलाई कसरी ह्यारेसमेन्ट गर्ने र त्यो केटीलाई कसरी जिस्काउने, त्यसलाई कसरी तल पार्ने भन्ने मात्रै हाम्रो यो दाउ हुन्छ सर। त्यसैले गर्दा एउटा बिहार जस्तो ठाउँमा गएर त्यति बहिनीले स्ट्रङ भएर आफ्नो बन्द व्यापार गरेर बस्न सक्नु नै उहाँको महानता भन्छु म सर। आफूले जानेको काम प्रस्तुत गरेर दुई चार पैसा कमाउँछ भनेदेखि कमाउनु पर्छ। बहिनीले गरेको कामलाई चाहिँ म सेल्युट गर्छु। एउटा केटी मान्छे भएर एउटा त्यस्तो ठाउँमा गएर त्यतिसम्म बिजनेस व्यापार गर्नु भन्ने ठुलो आँट भएको महिलामा म उहाँलाई गर्छु सर।
बिहार जस्तो ठाउँ दिनदहाडै त्यहाँ मान्छे काटेर फालिन्छ, मारेर फालिन्छ।
एकदम नै सर। हजुर सर,
जसरी ती युवतीले चाहिँ नडराएर जो जिस्काइरहेका थिए ती युवाहरूलाई चाहिँ निकै प्रहार गरेकी छिन्।
हजुर हजुर सर, बोलिएको सुनिएको छ।
त्यहाँ अपशब्द बोलिएको पनि देख्न सक्छौँ हामी।
हजुर सर, वीर गोर्खालीको रगत भएको महिला हो नि त सर। हामी कोहीसँग पनि झुक्न पनि चाहँदैनौँ र अरूलाई झुकाउने मान्छे हो हामी सर। त्यसैले गर्दा डराउने किन? हामीले नराम्रो काम गरेको छ भने जस्तालाई त्यस्तै इँटको जवाफ इँटबाटै दिनुपर्छ क्या सर। फुलबाट हान्न खोज्यो भने त्यो फुल चुँड दिन्छन् के, किनभने हाम्रो महिलालाई अलिकति शोषण गर्ने प्रविधिले गर्दा यो केटी मान्छेलाई हामीले शोषण गर्नै पर्छ भन्ने यो नेचरले गर्दा यस्तो भएको हो। त्यही भएर पत्थरको जवाब बहिनीले पत्थरले दिएकी हुन्। त्यसमा अपशब्द उहाँहरूले जिस्काएपछि अपशब्द मेरो मुखबाट पनि निस्किन्छ सर।
नेपालमा त्यो घटना घटेको भए कतिपय युवाहरूले त्यो जो कुटिरहेका थिए ती युवालाई चाहिँ कुट्थ्यो होलान्, त्यहाँ छेक्थ्यो होलान्।
हजुर एकदम। हामी नेपालीहरू त्यसरी कुनै पनि लेडिज मान्छेलाई कुट्न लागेको या जेन्ट्स मान्छेलाई कुट्न लाग्यो भने हामी हेरेर मुख दर्शक चाहिँ हुँदैनौँ सर। तर विदेशमा चाहिँ कस्तो अचम्म लाग्यो भने सर, म पनि अस्ति भर्खर विदेश गएर आएको, मैले एउटा सरलाई घटना सुनाउन चाहेँ। हामी विदेशमा हिँडिरहेको हुन्छौँ, त्यहाँ त सारा भन्ने नै कोही नै नहुने के सर। एकजना 80 वर्षको वृद्ध महिला हिँडिरहनु भएको थियो, उहाँ चिप्लेर लड्नुभयो, किनभने त्यहाँको ढुङ्गा पनि त्यस्तै हुने युरोपतिरको। लड्नुभयो, म उठाउन जान लाग्दा मलाई मेरो रिलेटिभले के भन्नुभयो भने नछोइसु है, यहाँ त कानुन लाग्छ अरे। ल त्यो मैले त्यो बिचरा रगत ताम्मे भएको महिलालाई सुद्धा उठाउन सकिनँ भनेपछि त्यहाँ त्यस्तो के सर, कस्तो अचम्मको त्यहाँको पोलिटिक्स भनौँ कि त्यहाँको त्यो मान्छेको नेचर भन्नु कि त्यहाँ कसैले कसैलाई छोयो कि त्यहाँ मुद्दा लाग्ने रहेछ सर। आफै उठ्नुपर्छ अरे, आफै हिँड्नुपर्छ अरे भने रगत ताम्मे भएको महिलालाई त्यत्तिकै मैले छोडेर मेरो मन यति दुख्यो कि किनभने म त नेपाली महिला हो नि त।
दर्शकबिन, पछिल्लो समय फेरि सामाजिक सञ्जालमा रवि लामिछानेलाई मुद्दा हालेका छन् युवराज सफलले। अहिले एक किसिमले पछिल्लो समय हेर्ने हो भने युवराज सफल रवि लामिछानेको हात धोएर पछि लागेका छन्। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि विनोद कोइराला हुनुहुन्छ। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
फेरि युवराज सफलले रवि लामिछानेलाई फेरि मुद्दा हाले, अब फेरि रवि लामिछाने जेल जाने हुन् कि के गर्ने हुन्?
हजुर
कतिपयको आशय
सर, मुद्दा हाल्दैमा जेल जानुपर्छ भन्ने छैन, गल्ती नै नभइकन जेल कसैले पनि हाल्दैनन्। यदि गल्ती नै गरेको छ भने युवराज सफल मात्र होइन, बिनु कोइराला पनि रविलाई जेल हाल्न पछि पर्दैन सर।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि जुन सहकारीको केसमा छ नि, सहकारीको जुन त्यहाँ ठगी धेरै पीडितहरूले आफ्नो आवाज उठाइरहेका थिए, त्यो आवाजलाई बुलन्द पार्नको लागि यता युवराज सफलले लिडर बनेर फेरि जुन रवि लामिछानेमाथि उजुरी दर्ता गरिदिए, अब के हुन्छ भन्ने कतिपय आशय त्यो छ नि।
हजुर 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 सर, होइन, गल्ती नगरिकन जति मुद्दा हाले पनि केही हुँदैन सर। गल्ती गरेको छ भने त्यो त अवश्य पनि लाग्छ, खाएको बिख चाहिँ मात्रै लाग्छ सर, नखाएको बिख लाग्दैन। अब रविजीले जुन पैसा खाएको भनेर जुन समाचार मिडियाभरि छाइएको छ, अब कुनै पनि प्रुफ हुन सकेको छैन। हाम्रो 12 भाइमध्ये जेठो भाइले धेरै निकालिरहनु भएको थियो होइन, त्यसलाई पनि कुनै पनि आधारविहीनको कुनै पनि आधारै देखिएको छैन। र अहिले सहकारी विभागमा गएर हाम्रो युवराजजीले मुद्दा दर्ता गर्नुभएको छ। ठिकै छ, यदि गल्ती गर्नुभएको रहेछ भने युवराजजी तपाईँलाई हामी साथ दिन्छौँ। तपाईँले जसरी नागरिकताको विषयमा लिएर आएर गर्नुभयो, तपाईँले त्यो छानबिन राम्रो गर्नुभयो र उहाँले अहिले सच्चिने मौका पाउनुभयो। त्यसै गरी यदि ठग्नु भएको रहेछ भने युवराजजी हामी सब सम्पूर्ण जनता तपाईँलाई साथ दिन्छौँ, तर यदि रविको कुनै पनि गल्ती भएन भने तपाईँलाई चाहिँ के सजाय दिने, यो कुरा पनि तपाईँले आफूले सोचेर राख्नुहोस्।
किन यसरी हात धोएर पछाडि परेका होलान् युवराज सफल, के लाग्छ तपाईँलाई?
म यही बुझ्न सकिनँ सर, खालि रविको मात्रै पछि लागेको कारण युवराजजी किन हो? यो बिना हाम्रो नेताज्यूहरूले दिनदहाडै मान्छे मारेछन्, उहाँहरूको पछि लाग्नुहुन्न। ललिता काण्ड, निवास काण्ड त्यत्तिकै भयो, त्यसको पछि लाग्नु भएन। भुटानी शरणार्थी भएर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी लगेर बेचिएको छ अर्का देशमा, त्यसको लागि आवाज उठाउनुहुन्न। सुन तस्कर गरेर त्यत्रो हजारको ल्याउँदा सुनको त्यसको मतलब भएन, 21 वर्षको मान्छेलाई लगेर थुनेर राखिएको छ, त्यसको लागि आवाज उठाउनु। रविको मात्र आवाज किन उठाउनु भएको छ र तपाईँ कहाँबाट सञ्चालन हुनुभएको छ, यो कुरा नै बुझ्न सकेन हामीले।
उसो भए युवराज सफल सरासरी हेर्दाखेरि सञ्चालित मान्छे हुन्।
अब त्यही देखियो सर, किन रासोपाको अध्यक्ष रविको मात्रै पछि लाग्नुभयो त? रविले उहाँको के बिगारिदिनु भएको छ? पहिलेदेखिको दुश्मन हो कि उहाँको पारिवारिकसँग के नराम्रो भएर हो कि आखिर रविसँग मात्रै उहाँले नराम्रो चिज चाहिँ के देख्नु भयो, रविकै मात्रै खेदो खन्नुभयो, यो कुरा देखेर चाहिँ म पनि एकदमै सक परिरहेको छु सर।
ओके, तपाईँले भन्दै गर्दाखेरि अब जुन किसिमले अब सहकारीको यो जुन पीडितहरूले जुन ठगिएका छन् नि तिनीहरू, एक किसिमले हेर्नुपर्दा तपाईँ पनि सहकारी सञ्चालन गरिराख्नु भएको छ, ती पीडितहरूको अब पैसा चाहिँ के हुन्छ त?
हजुर सर, हजुर हजुर सर।
अब एक किसिमले
होइन, यदि खाएको रहेछ भने त रविजीले आफ्नो घर बार जग्गा जमिन सुन चाँदी घर जे छ त्यही बेचेर भए पनि तिर्नुपर्छ। कसैको पनि पैसा खाने अधिकार कसैलाई पनि छैन। यहाँ त 100 200 1000 50 रुपियाँ गरेर जम्मा गरेको नेपाली जनताको रकम त्यसरी ठग्ने हिनामिना गर्ने अधिकार कसैको छैन। ऋण खाएपछि तिर्नुपर्छ, यो एकदम अवश्य नै भएको कुरा हो। ऋण यदि खानु भएको रहेछ र उहाँले हिनामिना गर्नु खोज्नु भएको रहेछ, उहाँको जायजथाबाट पनि हामी असुल उपहार चाहिँ गर्छौँ सर।
ओके, तपाईँले भन्दाखेरि जसरी अहिले पछिल्लो समय त्यो सँगसँगै अहिले पछिल्लो समय धेरै राजनैतिक दलका व्यक्तिहरूले कतै ढुङ्गा प्रहार गर्न थाले, कतै चप्पल, कतै मकैको खोयाले हान्न थाले।
हजुर हजुर सर,
अब पछिल्लो समयको राजनीतिक क्रम हेर्ने हो भने फेरि दुर्गा प्रसाई जो अहिले यस्तै मिटर ब्याजी पीडित थिए, उनीहरूको न्यायको लागि लडिरहेका थिए।
हजुर सर,
अहिले पछिल्लो समय उनले पनि फेरि चप्पलले झापड खाएछन् बागलुङमा।
हजुर सर।
अब यो हुन थालेको चाहिँ के हो नेपालमा चाहिँ?
होइन सर, कस्तो भने मिटर ब्याजीहरूलाई निरुत्साहित गर्नुपर्छ एकदम। दुर्गाजीको कुरालाई, त्यो कुरालाई चाहिँ म सेल्युट गर्छु, किनभने कुनै पनि हामी नेपाली जनताहरूको पैसा त्यसरी शोषण गरेर खानु पाइँदैन। 24% र 36% ब्याज मिटर ब्याजमा लगाएर कसैको पनि पैसा खान सहकारीले त्यो नियममै छैन सर। हामीलाई दिएको छ 16%मा लगाउन ऋण, त्योभन्दा पनि बढी लिएर 36%मा खानेलाई यिनीहरूको लागि चाहिँ हामीले आवाज उठाउनु नै पर्छ। दुर्गाजीले गरेको यो कामलाई म एकदम सेल्युट पनि गर्छु। तर दुर्गाजीले एउटा के कुरा चाहिँ बुझ्न जरुरी छ भने तपाईँहरू 20 लाखसम्म ऋण नतिर्नुहोस्, यसलाई मिना गराउन मैले आवाज उठाइरहेको छु भनेर उहाँले चाहिँ यो चाहिँ गलत बोल्नु। ऋण खाएपछि ऋण तिर्नुपर्छ, यो पनि हाम्रो जनताको पैसा हो नि त, फकडा हाम्रो खल्तीबाट थोरै हामीले पैसा दिएको होइन नि त सर। त्यसैले गर्दा ऋण खाएपछि तिर्नुपर्छ भन्ने मानसिकता चाहिँ मान्छेले राख्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। ऋण लिन आउने बेला ज्वाइँ आएको जसरी सुट बुट लाएर आएर ऋण लिएर जाने, अनि त्यसो ऋण चाहिँ म तिर्न सक्दिनँ भनेर रोइ कराई गरेर त पाइएन नि सर। ऋण खाएपछि थोरै बहुत बरु ब्याजमा अलिकति हेरिदिनुहोस् हामीलाई, हामी अलिकति गर्न सकेन, यो देशको स्थिति यस्तो छ, हाम्रो कुनै पनि बन्द व्यापार छैन, हामीलाई अलिकति हेरिदिनुहोस्, हामी अलिकति यसरी तिर्छौँ भनेपछि जो पनि गर्छ नि सर। यही दुई चारजनाले गर्दा र दुई चारवटा सहकारीले गर्दा सबै सहकारी पनि बदनाम भए र ऋण तिर्दिनु पर्दैन भन्ने भाषणले गर्दा यो स्थिति आएको हो सर।
ओके, जसरी हिजो बागलुङमा चप्पलले गालामा ठोक्न खोजियो नि दुर्गा प्रसाईलाई, ती व्यक्ति चाहिँ कुनै न कुनै पार्टीबाट परिचालित हुन सक्छन् या त्यो आफ्नो व्यक्तिगत आक्रोशले चाहिँ त्यहाँ उहाँमाथि त्यो प्रहार भएको हुनसक्छ?
हजुर हजुर सर, हजुर। होइन, सबैले सबैलाई मन पराउँछन् भन्ने छैन सर। कतिलाई म मनपर्छ होला, कतिलाई म नै दुश्मन लाग्छ होला सर। त्यसैले गर्दा एउटा रिसको आवेग पनि हुनुपर्छ, बोलेको कुरा पुरा नभएर पनि उहाँलाई थप्पड हानेको हुनपर्छ मैले चाहिँ विचार गर्दा, र उहाँले उहाँको कुरा कुनै पार्टीबाट परिचालित भएर हान्न लगाएको नि हुनुपर्छ। किनभने उहाँले अहिले एकदम सबै नेपाली जनतालाई एकजुट बनाएर सशक्त आन्दोलन गरिरहनु भएको छ र उहाँले देश र जनताको लागि राहत दिन्छु भनेर आन्दोलनमा गरिरहनु भएको भएर पार्टीकै मान्छे परिचालित भएर उहाँलाई थप्पड हान्नु लगाइएको नि हुनुपर्छ। किनभने यो एउटा दुस्साहस जसले गरेको छ नि, यो दुस्साहसको चाहिँ हामीले प्रतिकार चाहिँ गर्नैपर्छ। त्यसरी अर्कालाई जुत्ता हान्ने, ढुङ्गा हान्ने अधिकार कसैलाई पनि छैन। एउटा मान्छेले बोल्न पाउने अधिकार, हामी गणतन्त्र लोकतन्त्र किन लिएर आएको सर? यही बोल्न पाइन्छ र केही हामीले बोल्नको लागि भनेर लिएर आएका छौँ भने हामी बोल्नै नपाउने, हामीले केही कुरै गर्न नपाउने हो र यसमा दमन गर्न चाहिँ पाइँदैन।
ओके ओके, तपाईँले भन्दै गर्दाखेरि केही समय अगाडि जसरी केपी ओलीमाथि मुक्का प्रहार भएको थियो, दुर्गा प्रसाईले भनेका थिए केपी ओलीलाई त्यति मात्र होइन अब कानका जाली फुट्नेवाला छन् धेरैजसो व्यक्तिहरूका भनेका थिए, तर आफ्नै कानको जाली यता फुट्न थाल्यो।
हजुर हजुर सर, हजुर हजुर सर, त्यो पनि हो सर।
एकतिर हेर्दाखेरि पछि
अर्कालाई त्यसरी भन्नु पनि उचित जस्तो लाग्दैन मलाई। अर्कालाई पर्दा ठिक्क भयो भन्ने अनि आफू चाहिँ रोएर बस्ने त्यो पनि एउटा कायरपन भन्छु म त सर। कसैलाई कसैले मार्ने होइन सर, कसरी हुन्छ समस्याको समाधान गर्ने र देश र जनताको लागि सोच्नु पर्ने हो। खालि आफ्नो मात्रै भुँडी भर्ने, आफूले खाएको ऋण पनि म तिर्दिनँ भन्ने अनि जनतालाई नि उकास्ने हो भने त जसले पनि हान्छ नि सर। म अहिले ऋण कसैले खाएको छु, सरको मैले ऋण खाएको छु भने मैले ऋण तिर्दिनँ भन्यो भने म नै गएर सरलाई हान्छु नि, हान्दिनँ सर। त्यो एउटा आक्रोशपन पनि हो सर।
जसरी भर्खरै मात्र एउटा अर्को सामाजिक सञ्जालमा एउटा विषय निकै भाइरल छ पछिल्लो समय, एउटा नेपाली चेलीले विदेशी राष्ट्र जुन छिमेकी हाम्रो राष्ट्र इन्डियामा गएर केही त्यहाँ व्यापार गरेको होटल खोलिएको देख्न सक्छौँ हामीले।
हजुर सर, हजुर हजुर हजुर
त्यहाँ चाहिँ केही व्यक्तिहरूले उनीमाथि जिस्काइरहेका हुन्छन्, तर त्यहाँ उनले आफ्नो एउटा अठोट लिएर उनीमाथि निकै गाली गलोज गरेकी छिन्।
हजुर हजुर सर।
त्यो भिडियो तपाईँले हेर्नुभयो या भएन?
हेरेँ सर, मैले हेरेँ। एउटा नेपाली चेली अर्काको देशमा गएर, त्यसमाथि पनि बिहार जस्तो ठाउँमा गएर त्यति इस्ट्याब्लिस भएर बस्नु भनेको त्यो बहिनीलाई म त प्राउड गर्छु सर।
बिहारमा।
जस्तोलाई त्यस्तै व्यवहार चाहिँ गर्नुपर्छ, नत्र हेप्ने प्रवृत्ति छ। किनभने लेडिजले गरेको कुनै पनि कामको नि सर यहाँ कसैले पनि मूल्याङ्कन गरिदिँदैनन् र त्यो केटीलाई कसरी ह्यारेसमेन्ट गर्ने र त्यो केटीलाई कसरी जिस्काउने, त्यसलाई कसरी तल पार्ने भन्ने मात्रै हाम्रो यो दाउ हुन्छ सर। त्यसैले गर्दा एउटा बिहार जस्तो ठाउँमा गएर त्यति बहिनीले स्ट्रङ भएर आफ्नो बन्द व्यापार गरेर बस्न सक्नु नै उहाँको महानता भन्छु म सर। जिस्काउने त यो एउटा अपोजिट सेक्समा नि सर, जसले जसलाई पनि जिस्काउँछ सर। केटा मान्छेले केटीलाई जिस्काउने चाहिँ त्यो एउटा नेचुरल कुरा पनि हो सर, तर त्यसलाई ठुलो इस्यु लिनुपर्ने छैन। त्यो बहिनीको कामलाई चाहिँ सेल्युट गर्नुपर्छ। अर्का देशमा गएर गर्नु भने एउटा बिहार जस्तो ठाउँमा गएर त्यतिसम्म गर्नु भने त्यो उसको बोलीलाई मात्रै हेर्नु भएन, बोली त उहाँले सुधार्नुपर्छ, तर जस्तो जिस्कायो त्यस्तै जवाफ दिनुभयो नि त बहिनीले।
ओके, तपाईँले भन्दाखेरि जसरी नेपाली नारीहरूलाई धेरै व्यक्तिहरूले जहाँ तहाँ गए पनि महान मान्छन्, तर ती जो युवती छिन् तिनीमाथि जो एक किसिमको त्यहाँका व्यक्तिहरूले युवाहरूले जिस्काइरहेका थिए, त्यो जिस्काइसक्यो भने उनले पनि आफ्नो प्रतिकार त्यहाँ गरेकी छिन्।
हजुर सर, हजुर हजुर सर, हजुर हजुर
गरिसके पछाडि अहिले धेरै पछिल्लो समय चाहिँ सामाजिक सञ्जालमा उनको चर्चा परिचर्चा भइरहेको छ, तर नेपाली काहीँ पनि झुक्न जान्दैनन् भनेर एउटा अठोट अलिकति भनौँ न त्यो साहस बढेको उनीमाथि यति बेला त्यो साहस बढेको होला।
हजुर हजुर सर, हजुर हजुर
अब चाहिँ जसरी एक किसिमले ती बहिनीको त्यो व्यवहार हेर्ने हो अथवा जो उनीमाथि चाहिँ जिस्क्याउन आएका थिए त्यहाँका युवाहरू, उनीहरूले त्यो प्रतिकार गरेको त्यो यति बेला भिडियो निकै सामाजिक सञ्जालमा भाइरल भयो।
हजुर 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 सर,
भाइरल भइसके पछाडि धेरैले चाहिँ उनीलाई एउटा हौसला पनि दिइरहेका छन्।
हजुर हजुर।
तपाईँ व्यक्तिगत तर्फबाट कस्तो खालको सुझाव सल्लाह दिनुहुन्छ उहाँलाई?
होइन बहिनी, म चाहिँ के भन्छु भने कुनै पनि काम गर्दा डराउने होइन, एउटा निडर भएर हुन्छ। यदि आफू सच्चा छ भने डर किन सर? डर मान्नै पर्दैन। राम्रो काम गर्नलाई एउटा आफूले आफूमा म यो गरेर खान सक्छु भनेपछि नि आफ्नो इज्जतै बेच्नु पर्दैन। एउटा मान्छेले राम्रो काम गर्नको लागि कसैको पनि सहयोग नै चाहिँदैन सर। आफू निडर हुन सिक्नु पर्यो, आफ्नो देह व्यापार गर्नु भएन, आफू निडर भएर आफूले जानेको काम प्रस्तुत गरेर दुई चार पैसा कमाउँछ भनेदेखि कमाउनु पर्छ। बहिनीले गरेको कामलाई चाहिँ म सेल्युट गर्छु। एउटा केटी मान्छे भएर एउटा त्यस्तो ठाउँमा गएर त्यतिसम्म बिजनेस व्यापार गर्नु भन्ने ठुलो आँट भएको महिलामा म उहाँलाई गर्छु सर।
बिहार जस्तो ठाउँ दिनदहाडै त्यहाँ मान्छे काटेर फालिन्छ, मारेर फालिन्छ।
एकदम नै सर। हजुर सर,
जसरी ती युवतीले चाहिँ नडराएर जो जिस्काइरहेका थिए ती युवाहरूलाई चाहिँ निकै प्रहार गरेकी छिन्, त्यहाँ अपशब्द बोलिएको पनि देख्न सक्छौँ हामी।
हजुर हजुर सर, बोलिएको सुनिएको छ। हजुर सर,
तर उनीमा एक किसिमको आँट चाहिँ रहेछ, नेपाली भोको अलिकति भन्छन् नि वीर गोर्खालीहरू जहाँ गए पनि झुक्दैनन् भन्छ नि।
हामी वीर गोर्खाली हो नि त सर, हामी वीर गोर्खालीको रगत भएको महिला हो नि त सर। हामी कोहीसँग पनि झुक्न पनि चाहँदैनौँ र अरूलाई झुकाउने मान्छे हो हामी सर। त्यसैले गर्दा डराउने किन? हामीले नराम्रो काम गरेको छ भने जस्तालाई त्यस्तै इँटको जवाफ इँटबाटै दिनुपर्छ क्या सर। फुलबाट हान्न खोज्यो भने त्यो फुल चुँड दिन्छन् के, किनभने हाम्रो महिलालाई अलिकति शोषण गर्ने प्रविधिले गर्दा यो केटी मान्छेलाई हामीले शोषण गर्नै पर्छ भन्ने यो नेचरले गर्दा यस्तो भएको हो। त्यही भएर पत्थरको जवाफ बहिनीले पत्थरले दिएकी हुन्। त्यसमा अपशब्द उहाँहरूले जिस्काएपछि अपशब्द मेरो मुखबाट पनि निस्किन्छ सर। मलाई कसैले प्रहार गर्छ भने म पनि निस्किन्छु, म आइलाग्नेलाई जाइलाग्छु सर।
ओके, अर्को विषय पनि छ सामाजिक सञ्जालमै भाइरल भएको, एउटा नेपालको होइन तर अन्य राष्ट्रको हो त्यो चाहिँ।
हजुर हजुर सर, राष्ट्र, हजुर
त्यहाँ हामीले त्यो भिडियोमा देख्न सक्छौँ प्रेम जोडी चाहिँ कुनै एउटा त्यहाँ कार्यक्रममा अथवा मेलामा गइरहेका हुन्छन्।
हजुर
त्यहाँ चाहिँ सम्भव के कारणले उनीहरूको त्यहाँ मनमुटाव हुनसक्छ अथवा के होला, तर जसरी ती युवाले चाहिँ आफ्नी प्रेमिकामाथि निर्घात कुटपिट गरिरहेका छन्, लगभग हामी देख्न सक्छौँ आधा घन्टासम्म निर्घात कुटिएको देख्न सक्छौँ।
हजुर हजुर सर, कुटेको छ। हजुर
त्यो त्यो भिडियोले गर्दा माया र प्रेममा चाहिँ के फरक हो जस्तो लाग्छ नि?
माया होइन सर, माया प्रेम कस्तो भने मन परुन्जेल चमत्कार, मन परेपछिको नपरेपछिको बलात्कारको जुन संज्ञा छ नि हाम्रो नेपालमा नि अहिले चलेको सर। अब उहाँहरूको त्यो बिचमा के कुरा भयो त थाहा भएन सर। तर कुनै पनि महिलालाई त्यसरी निर्धाक रूपमा कुट्दा त्यहाँ बसिरहेका मान्छेहरूले शुद्ध व्यवस्था गरे देख्दा चाहिँ साह्रै चित्त दुख्यो। एउटा महिलामाथि त्यसरी हात उठाउने चाहिँ त्यस्ता त निच लोग्ने मान्छेमा गन्छु म चाहिँ। आइमै मान्छेलाई हात हाल्ने पनि एउटा मान्छे मर्द हो, त्यो त नामर्दको नाम दिन्छु म त। त्यसरी एउटा आइमै मान्छेलाई निर्धाक रूपमा कुटेर लछाडेर निलै निलो डाम मैले पनि हेरेँ सर सामाजिक सञ्जालबाटै। तर त्यो चाहिँ एउटा कायरपन र एउटा के भन्नु दुस्साहस, एउटा महिलालाई गरेको दुस्साहसदेखि चाहिँ मलाई पनि रिस उठ्यो सर।
ओके, तपाईँले भन्दा जसरी त्यहाँ चाहिँ अब नेपाली नै नेपालमा त्यो घटना घटेको भए कतिपय युवाहरूले त्यो जो कुटिरहेका थिए ती युवालाई चाहिँ कुट्थ्यो होलान्, त्यहाँ छेक्थ्यो होलान्।
हजुर एकदम हामी नेपालीहरू त्यसरी कुनै पनि लेडिज मान्छेलाई कुट्न लगाएको या जेन्ट्स मान्छेलाई कुट्न लाग्यो भने हामी हेरेर मुख दर्शक चाहिँ हुँदैनौँ सर। तर विदेशमा चाहिँ कस्तो अचम्म लाग्यो भने सर, म पनि अस्ति भर्खर विदेश गएर आएको, मैले एउटा सरलाई घटना सुनाउन चाहेँ। हामी विदेशमा हिँडिरहेको हुन्छौँ, त्यहाँ त सारा भन्ने नै कोही नै नहुने कि सर। एकजना 80 वर्षको वृद्ध महिला हिँडिरहनु भएको थियो, उहाँ चिप्लेर लड्नुभयो, किनभने त्यहाँको ढुङ्गा पनि त्यस्तै हुने युरोपतिरको। लड्नुभयो, म उठाउन जान लाग्दा मलाई मेरो रिलेटिभले के भन्नुभयो भने नछोइसु है, यहाँ त कानुन लाग्छ अरे ल। त्यो मैले त्यो बिचरा रगत ताम्मे भएको महिलालाई सुद्धा उठाउन सकिनँ भनेपछि त्यहाँ त्यस्तो के सर, कस्तो अचम्मको त्यहाँको पोलिटिक्स भनौँ कि त्यहाँको त्यो मान्छेको नेचर भन्नु कि त्यहाँ कसैले कसैलाई छोयो कि त्यहाँ मुद्दा लाग्ने रहेछ सर। आफै उठ्नुपर्छ अरे, आफै हिँड्नुपर्छ अरे भने रगत ताम्मे भएको महिलालाई त्यत्तिकै मैले छोडेर मेरो मन यति दुख्यो कि किनभने म त नेपाली महिला हो नि त, म त एकदम नै भावुक भएँ। त्यसपछि एम्बुलेन्सलाई फोन गरेर एम्बुलेन्सले आएर लग्यो, कसैले छोएनन् सर। यहीदेखि मैले चाहिँ यो माया प्रेमको जोडीमा नि माया प्रेम गरिसकेपछि कुटेर नि माया प्रेम हुन्छ सर।
ओके, जसरी त्यहाँ चाहिँ कुटे पछाडि निलडाम पनि भएको छ, उनीलाई त्यहाँ पुलिस प्रशासन आइसके पछाडि चाहिँ पछि चाहिँ त्यो युवालाई चाहिँ पक्राउ गरिएको हुन्छ।
हजुर हजुर सर, हजुर
त्यस पछाडि चाहिँ जो त्यो घाइते भएकी युवती छिन् तिनलाई चाहिँ अस्पताल लगिएर अथवा त्यहाँका कुनै अभियन्ताहरूले त्यहाँ पैसा आर्थिक सहयोग गरेको पनि देख्न सक्छौँ हामीले।
हजुर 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 हजुर।
तर एक किसिमले हेर्ने हो भने माया र प्रेममा चाहिँ अब पछिल्लो युवा अथवा पुस्ताले चाहिँ यो भिडियोबाट चाहिँ के सिक्नु पर्ला जस्तो लाग्छ?
होइन सर, कस्तो भने यहाँ चाहिँ माया प्रेम यो दुई दिनको रामछाया जस्तो लाग्यो मलाई त। मान्छेले भित्री माया भन्दिने भयो। जसरी हाम्रो अब अहिले त कस्तो भने अधिकांश माया प्रेम चाहिँ यस्तै देखिया छ सर। दुई दिन घुम्ने खाने, दुई दिन बेड सेयर पनि गर्ने, त्यसपछि केही कुरामा चित्त बुझेन अनि उसले उसलाई मारिदिने, उसले उसलाई कुट्ने, तँभन्दा म के कम, अहमता बढ्यो सर। हाम्रो पालामा कस्तो थियो भने बाउआमाले जुन केटा बिहे गरेर दिए त्यहीसँग जानुपर्छ, तिमीले घर बिगार्नु हुँदैन है भनेर हामीले त्यो पाठ सिकाइदिएको थियो। हामीले चाहिँ जे गरे पनि त्यही दुला। तर अहिलेको यो चलन चाहिँ राम्रो पनि छ सर, एक हिसाबले भन्ने हो भने हामी दबाब खाएर बस्नु परेको छैन महिलाहरूलाई, त्यो एउटा चाहिँ राम्रो। तर माया प्रेम गरिसकेपछि त्यसरी कुट्ने मार्ने, त्यसरी अर्काको जिन्दगीमाथि खेल्ने, यो चाहिँ एकदम अपराधै हो सर। यो अपराधीलाई चाहिँ सजाय चाहिँ दिनैपर्छ।
ओके, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
कुनै पनि नराम्रो काम गर्ने मान्छेलाई त्यसै छोड्नु हुँदैन। सहकारीले ठग्या होस् या सहकारीलाई ठग्या होस्, दुइटै नै दोषी हुन्छन् र कसैलाई पनि जुत्ता प्रहार गर्ने अधिकार छैन, कसैलाई थप्पड हान्ने पनि पाइँदैन। र माया प्रेम गर्नुहोस् तर निस्वार्थ भावनामा गर्नुहोस्। माया प्रेम भनेर वाउ मुना मदनको जस्तो माया प्रेम भनेर देखाउने खालको माया प्रेम गर्नुहोस्, कुटी मारमा माया प्रेम हुँदैन।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्।